बाँकी छ अझै।
के छोरा होइदेस् भन्ने छ कि छोरी होइदेस् भन्ने छ, के छ त?
जे भए पनि हेल्दी राम्रो बेबी होस्, त्यति नै हो।
हामी गायिकाजीबाट पनि सुनौँ ल यो कुरा।
यो
पक्कै पनि कर्साङ मुभीमा चाहिँ अलिकति बच्चा रिलेटेड कुराहरू पनि छ होइन। एउटा बच्चालाई चाहिँ आमा बुवाले चाहिँ जति पिटे पनि जति कराए पनि होइन, अगाडि धेरै झापड खानु भएको छ नि त बाबुले होइन, तर पनि एउटा भित्रदेखि माया चाहिँ कस्तो कस्तो स्वच्छ माया हुन्छ आमा बुवाले चाहिँ छोराछोरीलाई भन्ने कुरा चाहिँ जुन मैले फिल गरेँ, जुन चाहिँ हाम्रा आमा बुवाले पनि हामीलाई गर्नुहुन्छ होला होइन, र अब आउने सन्तानलाई मैले पनि हामीले पनि गर्छौँ होला। त्यो कुरा चाहिँ एकदमै स्पष्ट छ त्यहाँनिर। सो एकदमै बिचबिचमा एकदमै रिलेटेड थियो, एकदमै टच थियो।
जितुजीको काम कस्तो लाग्यो तपाईँलाई?
बबाल, जितुजीको काम बबाल भएरै कर्साङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन।
मुभी मलाई एकदमै मन पर्यो। मेन कुरा भनेको अब म पनि मासु नखाने भएकोले गर्दा मलाई पनि जनावरप्रतिको मायाले नै गर्दाखेरि यो चिज अलिक टच भयो। अनि म मासु नखाने भएकोले गर्दा यो मुभीमा त्यही देखाउन खोजेको छ, माया देखाउन खोजेको छ, जनावर एउटा एनिमलप्रतिको माया देखाउन खोजेको छ। त्यही भएर यो चिजले अलि अझ बढी छुयो मलाई चाहिँ।
तपाईँ सन्तानको प्रतीक्षामा हुनुहुन्छ, त्यसले गर्दा पनि अलिकति केही कनेक्ट भयो यो कुराले? हामी गायिकाजीबाट पनि सुनौँ ल यो कुरा।
यो
पक्कै पनि कर्साङ मुभीमा चाहिँ अलिकति बच्चा रिलेटेड कुराहरू पनि छ होइन। एउटा बच्चालाई चाहिँ आमा बुवाले चाहिँ जति पिटे पनि जति कराए पनि होइन, अगाडि धेरै झापड खानु भएको छ नि त बाबुले होइन, तर पनि एउटा भित्रदेखि माया चाहिँ कस्तो कस्तो स्वच्छ माया हुन्छ आमा बुवाले चाहिँ छोराछोरीलाई भन्ने कुरा चाहिँ जुन मैले फिल गरेँ, जुन चाहिँ हाम्रा आमा बुवाले पनि हामीलाई गर्नुहुन्छ होला होइन, र अब आउने सन्तानलाई मैले पनि हामीले पनि गर्छौँ होला। त्यो कुरा चाहिँ एकदमै स्पष्ट छ त्यहाँनिर। सो एकदमै बिचबिचमा एकदमै रिलेटेड थियो, एकदमै टच थियो। लास्टसम्म हेरेँ मैले यस्तो अवस्थामा पनि कर्साङ मुभी चाहिँ एकदमै मन पर्यो।
कमलजी, तपाईँलाई कलाकारहरूको अभिनय कस्तो लाग्यो? तपाईँले जितु दाईलाई तपाईँले फरक, यहाँभन्दा अगाडि फरक चरित्रमा देख्दै आएको, सिर्जनाजीको डेब्यू काम हो यो, एम शेर्पा जुन जो निर्देशक हुनुहुन्छ उहाँको डेब्यू काम हो, कस्तो लाग्यो तपाईँलाई समग्र?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो सबैको एक्टिङहरू। त्यो हाम्रो सिर्जनाजीको छोरीको, अनि अब कतिलाई थाहा भयो कि भएन, त्यहाँनिर एउटा बहिनीको सानो नानीको रोल चाहिँ सिर्जना जीको छोरी हुनुहुन्छ उहाँ चाहिँ। अनि भाइको पनि एक्टिङ हाम्रो जितु दाईको, दियाजीको, सिर्जनाजीको त भन्नै परेन, सबैको एक्टिङ एकदमै राम्रो लाग्यो मलाई। अनि हाम्रो बुद्धि तामाङजीको, उहाँहरूको, अनि त्यो फुल उसमा चाहिँ मुभीमा चाहिँ एउटा कल्चर, एउटा शेर्पा कल्चर समुदायमा एउटा भएको एउटा नियम, एउटा हुन्छ नि सांस्कृतिक कुरालाई देखाउन खोजेको छ। त्यो चिज कतिपय चिजहरू त्यो बाध्यता हुनसक्छ एउटा समाजमा भएको त्यो चिजले गर्दा एउटा फ्यामिलीले आफ्नो गाउँ नै छोड्नु पर्ने बाध्यता होइन, त्यो देखाउन खोजेको छ। सबैको एक्टिङ एकदम मन पर्यो मलाई।
तपाईँको गीतमा सिर्जनाजीलाई अभिनय गराउने सम्भावना कतिको छ त?
खासमा सिर्जनाजीसँग मेरो युकेमै भेट भएको हो होइन, र त्यहाँनिर एउटा भिडियोमा, मेरो भिडियोमा खेल्नु पनि भएको छ। अब यो मुभी आएपछि फेरि खेलाउने आइसकेको छ, अब प्लान गरिरहेको छु मैले।
तपाईँहरू दुईजनालाई सँगै भेटेपछि मलाई प्रश्न सोध्न मन लागिहाल्यो, कहिले नयाँ सन्तानलाई कहिले आगमन गर्दै हुनुहुन्छ?
अब 2 मन्थ बाँकी छ अझै।
के छोरा होइदेस् भन्ने छ कि छोरी होइदेस् भन्ने छ, के छ त?
जे भए पनि हेल्दी राम्रो बेबी होस्, त्यति नै हो।
हुन्छ, केही भन्नु छ फिल्मको बारेमा अन्तिममा दर्शकलाई?
दर्शकहरूलाई चाहिँ अब हामी पनि अब आज कर्साङ मुभी हेऱ्यौँ, सबै एकदमै मन पर्यो, सबैको एक्टिङ, सिर्जनाजीको, डाइरेक्टर हाम्रो डाइरेक्सन जसले गर्नुभएको छ उहाँको पनि काम एकदम राम्रो लाग्यो सबै एक्टरहरूको। र यही मौकामा हामीले नयाँ गीत पनि निकालेको छौँ, दिन प्रतिदिन भन्ने, धेरैजनाले हेरिसक्नु भएको छ, ट्रेन्डिङमा पनि छ। अहिले अब हेर्न नहुनेहरूले चाहिँ यो इन्टरभ्यू पछि चाहिँ हेरेर कमेन्ट छोड्नु होला। र तपाईँहरू सबै मिडियाप्रति एकदमै thank you so much भन्न चाहन्छु। हामीलाई यसरी बोल्ने केही कुरा, हाम्रो नयाँ कुराहरू जानकारी दिने मौका पाएँ। Thank you so much भन्न चाहन्छु।
हस्, नमस्कार।
Thank you.
Thank you.
रमाइलो छ, एउटा कल्चर छ फिल्ममा, एउटा जीवन्त अभिनय छ फिल्ममा। फिल्म हेरे जस्तो छैन, एकदमै सहज अभिनय। र यस्तो शेर्पा समुदायको कल्चर जुन कुरा चाहिँ देखाइएको छ फिल्ममा, तपाईँलाई फिल्म हेरेको फिलै हुँदैन, म कुन ठाउँमा कुन जोनमा गएछु जस्तो फिल हुन्छ।
जस्तै यहाँ सिर्जनाजी नयाँ हुनुहुन्छ,
त्यो उसलाई लाग्दैन कि ऊ नवनायिका हो भन्ने जस्तो कहिले लाग्दै लाग्दैन, फिल्मभरि नै लागेन मलाई चाहिँ। त्यस कारण नवनायिका क्रेडिट पढ्दाखेरि मात्रै लाग्यो। उहाँले एकदमै राम्रो गर्नुभएको छ। म चाहिँ उज्जवल भविष्य देख्छु उहाँको।
जितुजीको काम कस्तो लाग्यो तपाईँलाई?
बबाल, जितुजीको काम बबाल भएरै कारसाङमा आउनुभयो जस्तो लाग्छ मलाई। र इमोसनल यति राम्रो छ, कमेडी त्यत्तिकै राम्रो छ होइन, र दियाजीसँग केमिस्ट्री पनि मिलेको छ। जितुजीले राम्रो काम गर्नुभएको छ, एकदमै मिठो। दयाजीले झन् यस्तो पोख्त काम गर्नुभएको छ। हुन त उहाँ अब्बल कलाकारै हो, तर पनि यो फिल्ममा अझै धेरै पोख्त। मलाई लाग्छ उहाँहरूले हुन्छ नि जीवन्त देखाउनको लागि उहाँहरूलाई मेकअप पनि गर्नुभएको छैन जस्तो फिल हुन्छ, त्यति धेरै सहज देखाइदिनु भएको छ क्या। दर्शकले चाहिँ आहा यो त कस्तो हाम्रो फिल्म रहेछ भन्ने फिल गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो कलाकार र निर्देशक भएको हैसियतले गर्दाखेरि यो फिल्मको स्ट्रेन्थ चाहिँ के लाग्यो तपाईँलाई?
के को?
यो फिल्मको स्ट्रेन्थ, बलियो सबल पक्ष।
ए यहाँको सबल पक्ष भनेको चाहिँ कलाकारको अभिनय नै हो, एकदमै राम्रो गर्नुभएको छ। उठाएको विषयवस्तु र देखाउनु खोज्नु भएको कल्चर यस्तो पनि हुँदो रहेछ भन्ने कुरा वास्तवमा चाहिँ यो चाहिँ लेसन जस्तो हुन्छ क्या, एउटा पाठ सिकाए जस्तै हुन्छ र त्यस्तो लाग्यो मलाई। फिल्म हेर्दाखेरि शेर्पा समुदायको आहा यस्तो पनि हुँदो रहेछ भन्ने कारणको चाहिँ सबैले चाहिँ अनुभूत गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ यो प्रिमियरमा आउनु अगाडि एउटा अपेक्षा लिएर आउनु भएको थियो होला फिल्म कस्तो होला भन्ने, तपाईँको अपेक्षा मिट भयो कि भएन? एक्सपेक्टेसन मिट भयो कि भएन?
मिट भयो। मलाई चाहिँ कस्तो होला भनेर आएको थिएँ, यहाँ आएपछि बवाल होला भन्ने फिल भएको थियो। यहाँ आएपछि मेरो चाहिँ एक्सपेक्टेसनलाई मिट गर्नुभयो। नयाँ निर्देशकलाई उहाँलाई पनि शुभकामना, नयाँ नायिकालाई पनि उहाँलाई पनि शुभकामना। सबैजनाले राम्रो काम गर्नुभएको छ, सबैले एकचोटि चलचित्र कारसाङ चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तपाईँकै टिममा बसेर काम गर्नुभएको जितुजीको यो फिल्मलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? जुन अहिले तपाईँहरूको टिममा हुनुहुन्न, उहाँको कामप्रति अब तपाईँको छोटोमा छोटो मिठो कमेन्ट के छ तपाईँको?
जितुजीको वास्तवमा जितुजी इमोसनल क्यारेक्टर हो क्या, उहाँ जहिले पनि हामीले फिल्ममा पनि उहाँलाई एकदम इमोसनल सिनहरू दिने गर्थ्यौँ, यसमा अझै धेरै इमोसनल सिन छ, कमेडी पनि छ र जितुजी पर्फेक्ट भएरै कारसाङमा हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।
उहाँको यात्रा लामो हुनेछ। स्वागत नेपाली चलचित्र उद्योगमा कलाकारको रूपमा गर्दै अहिलेलाई यस्तै अगाडिपट्टि स्वागत गर्न चाहन्छु सृजना निङलेखो। पहिलो चलचित्र जोरदार तालीको स्वागत गरौँ। भएको छ कि छैन? त्यसै गरी उपस्थित भएकोहरू अगाडि आउनुहोला, मैले सरस्वती नाम लिन्छु। डोल्मा यौमो, त्यसै गरी सुन्दर पण्डित, त्यस्तै कर्मा शेर्पा, मैले नाम लिएकाहरू कलाकारहरू व्यक्तित्वहरू अगाडि आइदिनु होला। त्यस्तै छोकी शेर्पा। चलचित्रमा सङ्गीत भर्नु भएको छ मनोज थापा मगर, एसटी आसमान लोप्चनले र यसमा गायक गायिकाहरू हुनुहुन्छ एसटी योगी, शिवानी मोक्तान, मनोज थापा मगर, रेशमा पुन मगर, त्यसै गरी विश्व बोन, सुनिता थेगिन, आसमान लोप्चन र पाल्मु शेर्पा। र दाइलाई पनि स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला मैले कोन दाइलाई पनि भेटेको यहाँ आएर र सम्पूर्ण मैले यदि नाम छुटाएँ भने मलाई माफी चाहन्छु। अरू भने कार्यक्रममा अगाडि बढौँ र प्रमुख व्यक्तित्वहरू मैले Thank you very much. अब फिल्म।